यदि जीवनमा सफल हुनु छ भने स-साना कुराहरूको पनि एकदमै ख्याल गर्ने गर्नुहोस्। स-साना कुराहरूले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। यहाँ म केही कहानीहरू बताउन चाहन्छु। कुनै समयमा फ्रान्समा एक गिलास रक्सीका कारण एउटा ठुलो परिवर्तन भएको छ। फ्रान्सका तत्कालीन सम्राट लुइस फिलिपका छोरा ल्युक अफ अलिल्ज आफ्ना साथीहरूसँग खाजा खाइरहेका थिए। खानपिन गरिसकेपछि उनी साथीहरूसँग छुट्टिए र आफ्नो बग्गीमा बसेर आफ्नो घरतर्फ जान लागे। अचानक बाटोमा घोडा डराउन थाल्यो अनि राजकुमार अलिल्ज उछिटिएर सडकमा नराम्ररी पछारिए। उनले आफ्नो सन्तुलन अलिकति मात्र हराएका थिए। उनको खुट्टा भाँचियो र टाउको ढुङ्गा भएको ठाउँमा परेर क्षत विक्षत भयो। घाइते भएर अचेत अवस्थामा रहेका राजकुमारलाई चाँडै नै उपचारका लागि लगियो, तर हेर्दा हेर्दै उनको प्राण गयो, उनी मरे। यदि उनले त्यो एक गिलास रक्सी बढी नपिएको भए सायद घोडा डराए पनि उनको टाउको बग्गीबाट बलपूर्वक नखस्न सक्थ्यो या जमिनमा लड्न पनि सक्थे, रोडमा नलडेर जमिनमा लड्न पनि सक्थे र आफूले आफूलाई चाँडै सम्हाल्न सक्दथे। रक्सीको एक गिलासले शासनको उत्तराधिकारीको मृत्यु मात्र भएन, जबकि उनको परिवारको सम्पत्ति समेत धेरै परिणाममा नाश भयो। फलस्वरूप उनको परिवारलाई देश निकाला समेत गरियो। यसै गरी अर्को एउटा कहानी छ। सान फ्रान्सिस्को पोस्ट नाम गरेको पत्रिकामा प्रकाशित एउटा लेखमा भनिन्छ, एकजना लेखाको काम गर्ने कर्मचारी 3 हप्तासम्म एउटा सहरको थोक विक्रेता होलसेलर कहाँ दिन रात नभनी काम गरिरह्यो। उसले गरेको हिसाबमा $900 कम भइरहेको थियो। खातामा 900 बेसी थियो र हिसाब वास्तविकतामा $900 कम भइरहेको थियो। त्यसको पूर्ति कतैबाट पनि हुन सकिरहेको थिएन। ऊ पटक पटक जोड्दै घटाउँदै फेरि कोर्दै हैरान भइसकेको थियो, तर पनि हिसाब मिल्ने छाँटकाँट थिएन। त्यसबेला संस्थाको प्रबन्धकले बेसरी गाली गर्न थाल्यो। एकपटक त त्यो लेखापालको मनमा कतै गएर आत्महत्या पो गरौँ कि भन्ने विचार पनि उठ्यो। उसको मनमा त्यस्तो भावना उठेको देखेर प्रबन्धक केही लचिलो भए अनि दुवैजना मिलेर खाताको परीक्षण गर्न थाले, कतै गल्ती फेला परिहाल्छ कि भनेर। जति हिसाब हेरे पनि त्यो $900 जस्ताको तस्तै कम भइरह्यो, कतै पनि केही फरक फेला परेन। संस्थाको मालिकबाट नयाँ तरिकाबाट हिसाबको जाँच हुन थाल्यो र दुईजना अझ एक्सपर्ट व्यक्तिहरू त्यो हिसाब निरीक्षण गर्नको लागि फेरि हेर्नको लागि झिकाइयो। ती एक्सपर्ट व्यक्तिहरूले एक एक गरी हिसाब हेरे अनि अलिकति बढी रकम भेटाए, तर एउटा रकममा गएर फेरि रोकिए। उनीहरूले $900 गल्ती फेला पारेका थिए। उनीहरूले भने $1000 हुनुपर्ने थियो, 1900 कसरी भयो? संस्थाको मालिकले भन्यो, ध्यानपूर्वक निरीक्षण गर्दा थाहा भयो, क्यास बुकको बीचको पानामा एउटा झिँगा मरेको थियो। ध्यानपूर्वक निरीक्षण गर्दा थाहा भयो, क्यास बुकको बीचको पानामा एउटा झिँगा मरेको थियो। त्यसको दागले गर्दा $1000को सैकडौँको हिसाबमा शून्यको ठाउँमा 9 बनेको थियो। यो एउटा संयोगको कुरा मात्र थियो, तर एउटा सानो कुराले यति ठुलो दूरगामी प्रभाव पर्यो कि त्यसबाट सारा कार्यालयभरि नै हलचल मचाइदियो।
यसै गरी जेम्स वाटको पनि एउटा रोचक कहानी छ। बालक जेम्स वाट भान्साघरको धुवाँ जाने ठाउँ नजिकै बेन्चमा बसेर खाना खानका लागि प्रतीक्षा गरिरहेका थिए। उनलाई त्यत्तिकैमा बाफको शक्तिका बारेमा खोजी गर्ने विचार उठ्यो। उनको त्यो महान खोजले गर्दा आज सारा संसार उनको ऋणी भएको छ। बाफमा धेरै नै शक्ति रहेको हुन्छ। अलिकति कल्पना गर्नुहोस् त, यदि बाफको खोजी नभइदिएको भए न त रेल, समुद्री जहाजहरू नै हुन्थे, संसारका हजारौँ कल कारखानाहरूको गति कस्तो हुन्थ्यो होला जुन बाफबाट चल्ने गर्दछन्। यदि बाफको खोजी नभएको भए यी सबै काम हुन पाउँदैनथे अनि संसारका निर्माणशालाहरूमा फकफक गर्ने आवाज पनि चुपचाप हुन्थ्यो। बेरोजगारहरूको सङ्ख्या वृद्धि हुन्थ्यो। हजारौँ मानिसहरू लाचार भएर भोकै मृत्युको शिकार बन्थे। जीवनमा यस्ता असाधारण घटनाहरू ज्यादै नै कम मात्रा हुन्छन्। यो एउटा ठोस सत्य कुरा नै हो। स-साना कुराहरूले नै व्यक्ति महान बनेका छन्। स-साना कुराहरू, साधारण घटनाहरू, स-साना अनुभव हेर्दा ज्यादै नै सामान्य लाग्दछन्, तैपनि कुल मिलाएर यसले हाम्रो जीवनलाई नयाँ रूप दिन सक्दछ।
यी थिए सफल जीवनका लागि अनमोल वचनहरू। कृपया यस्तै यस्तै थप भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नु पनि नभुल्नुहोला। धन्यवाद।